दर्शकवृन्द भयो
एउटा पुगेको छैन कि बोरा।
भयो दर्शकवृन्द, आगलागी पीडितहरूका लागि मैले ल्याइ दर्शकवृन्द, आगलागी पीडितहरूका लागि हामीले ल्याएको खाद्यान्न राहत सामग्रीहरू हाम्रो अगाडि छ। 24 कि 23 है, अध्यक्ष 23 भाग हामीले यहाँ लगाएका छौँ। हुन त हामीले 24 ल्याएका थियौँ, 24 घर हो कि भनेर, तर एउटा घर आंशिक भनेर सुनियो, उहाँलाई पनि उहाँले मिलाएर त्यो दिनुहुन्छ होइन। ठिक छ। पूर्ण रूपमा क्षति भएका 23 घरका लागि भनेर यहाँ 23वटा थुप्रा लगाइसक्यौँ हामीले, लगभग भइसक्यो होइन, भइसक्यो। 23वटा थुप्राहरू छन्। मैले यहाँ क्रमशः यहाँ नाम बोलाउँछु, सबैजना आइदिनु होला है। सबैभन्दा पहिले थिमी कुमारी बोहरा, निमी हो, सबैभन्दा पहिले भीमी कुमारी बोहरा आइदिनु होला, आफ्नो राहत सामग्री लिएर जानु होला।
भीमी कुमारी बोरा।
राहत सामग्रीमा के के कुराहरू छन् मैले भन्न चाहे। यहाँ एक बोरा चामल छ, त्यसै गरी दाल छ, त्यसै गरी तेल छ, अनि नुन, त्यसै गरी सोयाबिन छ। दर्शकवृन्द, हामीले जे जति सकेका छौँ त्यति राहत सामग्री ल्याएका छौँ। सबैले आफ्नो ठाउँबाट जति सकिन्छ त्यति नै गर्ने हो। र यो राहत सामग्री पठाउनुहुने क्यानाडा निवासी पर्मिला बस्नेत दिदी हुनुहुन्छ। दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजन खत्रीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोविन्द खत्रीजी हुनुहुन्छ, गोविन्द खत्रीजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्मिला बस्नेतजीले 50,000 सहयोग पठाउनु भएको थियो मलाई। त्यसै गरी राजन खत्रीजीले 10,000, राजन खत्रीजीले 20,000 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यसै गरी गोविन्द खत्रीजीले 10,000 सहयोग पठाउनु भएको थियो। उहाँहरूले पठाएको सहयोग रकमबाट मैले यहाँ केही राहत सामग्रीहरू ल्याएर आएको छु। र मैले चाहिँ यहाँ आउँदाखेरि यहाँ आइसकेपछि के कुरा देखेँ भने उहाँहरूले पठाएको सहयोग रकमबाट मैले राहत खाद्यान्न सामग्रीहरू ल्याएर आइसकेपछि यहाँ आइसकेपछि मैले देखेको कुरा चाहिँ यहाँ खाद्यान्न जसोतसो यताउताबाट पनि आइरहेको छ। खाद्यान्न भन्दा पनि अहिले तत्कालैका लागि कहाँ बस्ने भनेर आवासको यहाँनिर व्यवस्था हुन जरुरी मैले देखेँ। खरको छानो भए पनि एउटा छानोको व्यवस्था हुनुपर्ने मैले तत्कालै यहाँ देखेको छु दर्शकवृन्द। त्यो कारणले गर्दा मैले मेरो तर्फबाट जति पनि यहाँ आएर यो राहत सामग्री लिएर जानुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट चाहिँ 1000 रुपियाँ थपेर चाहिँ दिने मैले निर्णय गरेको छु। त्यसै गरी यहाँ मसँग आउनु भएको थियो शरद दाई, शरद दाई यहाँ आइदिनु होला। शरद के अरे
शरद भण्डारी।
शरद भण्डारी दाई हुनुहुन्छ मसँग आउनुभएको दाई। शरद दाईले पनि बाटोमा आउँदा आउँदै मेरो तर्फबाट पनि म पनि केही सहयोग गर्छु है भाइ भनेर भन्नुभएको थियो। दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईको तर्फबाट के छ सहयोग दाई अहिले?
प्रत्येक घर चाहिँ 500को दरले चाहिँ सबैलाई चाहिँ दिने,
ए प्रत्येक परिवारलाई 500को दरले तपाईँले दिँदै हुनुहुन्छ।
प्रत्येक परिवारलाई दिने। हजुर।
त्यो पनि एकदम ठुलो कुरा हो। उहाँ कुनै नेता पनि होइन, कुनै ठुलो व्यक्ति पनि होइन, तर उहाँले आफ्नो मनले यहाँ आइसकेपछि देखेर होइन म त्यो गर्छु भाइ भनेर भन्नुभयो। यो पनि एकदम जायज कुरा हो। खासमा यो मैले चाहिँ पैसा दिने किन निर्णय गरेँ भने अन्य सहयोगी मनकार्यहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले सके जस्ता पाता अथवा घर बनाउनको लागि केही सामग्रीहरू ल्याइदिनुहोस्, नसके पैसा दिनुहोला। त्यो पैसाले उहाँहरूले पक्कै पनि एउटा जस्ता पाता किन्न सक्नुभयो भने पनि उहाँहरूले अब बर्खा पनि लाग्दैछ होइन, पानी पनि पर्न सक्छ होइन, ओत लाग्ने एउटा ठाउँ पाउनुहुन्छ। ओत लाग्नको लागि ठुलो समस्या रहेछ। यसरी बाहिर खेतमा पालको सहारामा उहाँहरू रात गुजारिरहनु भएको यो अवस्था मैले यहाँ आएर देख्दा यो कहाली लाग्दो दृश्य हो दर्शकले। हुन्छ, भीमी कुमारी बोहरा को हुनुहुन्छ? हजुर हुनुहुन्छ आमा? खै त अनि तपाईँ मात्रै हो, घरमा अरू हुनुहुन्न? हजुर, घर कहाँनिर थियो? पारी थियो होइन। अब यो लगेर जान सक्नुहुन्छ एक्लैले? सक्नुहुन्छ है। हुन्छ आमा, यो लग्नु, यतातिर लानु अनि सँगै तपाईँलाई ए फोन पे गर्नुहुन्छ? नभए हुन्छ गरेर आउँछ, नभए एकैछिन रोक्नु त, मसँग यहाँ छ क्या दाइ, कति छ के छ, म बाहिर बाबु यहाँ म रोकिन्छु नि त होइन, खुल्ला पो हुने होइन।
खेतमा बस्ने, खेतमा सुत्ने।